हजुर, यही गाउँ हो, ठुलो छ।
हामी छिटै हिँड्यो, एउटा स्टप मात्रै गरिहालेँ। समस्या समस्या घर बनाउनु भएको। ल हवस्, हुन्छ। ए हजुर।
नि जीवनजी, अलिकति ओल्ड बुढाबुढीहरू छ नि, एकछिन ल उहाँलाई बात गराउनु ल, एकछिन बुढाबुढीसँग एकछिन बात गर्नु।
कहिले आउनुभयो? यता पो आएछ त।
बोलाउँदै थियो कि लामाको र उयोको।
मेरो छोरा आयो भने नाम काट्ने। ऊ चाहिँ हो मेरो मित्र।
ए हजुर।
मैले भयो त खाँदैन। यो पहिरो, यो टप्केकोहरू कति जस्तो घरहरू भेट्छ?
अहिले उहाँहरूको 6 घर चाहिँ उयो भएको छ।
खतरा छ नि बर्खामा त नि, झन् बस्नु नसक्नु होला।
नमस्कार, हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्चको तर्फबाट हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङज्यूलाई जनसम्पर्क अभियानमा मिरिक निम्त्याएको थियौँ र आज उहाँको बिहान 10 बजे सियोक सोले मोडदेखि सुरु भएर अहिले आएर हाम्रो निगालेमा केही दिन विश्राम चलिरहेको छ। यसपछि हामी यहाँ धेरै बेर खाजा खाएर राङबाङ हुँदै एलडी हुँदै हामी मिरिक म्युनिसिपालिटी एरियाको 9 नम्बर र 1 नम्बर वार्डमा आएर हाम्रो प्रोग्राम स्थगित गर्छौँ। र आज हामीसँग जति पनि हाम्रो कार्यकर्ताहरू थिए, यी हाम्रो कार्यकर्ताहरू गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका समर्पित मात्रै भएकोले गर्दा धेरै उत्साहित थिए अनि यहाँका जनताहरूले पनि यसमा हामीलाई धेरै राम्रो एउटा प्रोत्साहित गर्ने एउटा वचनहरू दिए, ऊर्जा दिएका छन्। अनि यस कार्यक्रम सफल गराइदिनु भएका हाम्रो केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङ र दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्डलाई पनि यही प्रेस मार्फतै उहाँलाई धन्यवाद दिँदछौँ। धन्यवाद।